नमस्कार नायिकाज्यू।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, त्यही भएर त इन्टरभ्यू लिन आएको नि, बिरामी भएर आउने थिएन नि।
छ्या, तपाईँ त कस्तो लास्टै जोक गर्नुहुन्छ भने।
ल अब कुराकानी सुरु गरौँ है त।
Okay, no problem. तर गाह्रो गाह्रो क्वेसन चाहिँ नसोध्नुहोस् है, कस्तो झ्याउ लाग्छ कि मलाई, प्लिज के।
गाह्रो पनि नसोधौँला, पर्खाल पनि नसोधौँला नि, हुँदैन।
ल फेरि कस्तो जोक गऱ्यो भने, छ्या तपाईँ त कस्तो।
ल भन्नुहोस्, फिल्म लाइनमा कसरी आउनुभयो त?
आम्मै एकदमै दुःख गरेर आएको नि।
कस्तो दुःख?
त्यही त हो नि होइन। अब म चाहिँ नि त्यो फिल्म लाइनमा आउने बेलामा है पुरा बेसमारी रेनिङ भइरहेको थियो कि, पानी परिराखेको थियो। अनि फिल्म लाइनमा आउँदाखेरि अब त्यो कृष्णभिरमा पनि 8-9 घन्टा जाममा पऱ्यो। अब त्यसपछि बल्ल बल्ल थानकोट आएको, त्यहाँ पनि जाम रहेछ है। त्यसपछि बल्ल बल्ल तल के के आएको थियो है, त्यहाँबाट यता त कर्फ्यू लागेर छ हेर्नुहोस् त। बल्ल बल्ल आएको नि त, कम दुःख भयो त मलाई फिल्म लाइनमा आउनुलाई। मैले यति दुःख त कसैले पनि गरेको छैन र, सत्य प्रमिस के।
ल ठिक छ ठिक छ, साह्रै दुःख गरेर आउनु भएको रहेछ कठैबाट। अनि हिरोइन चाहिँ कसरी बन्नुभयो त? कुरो त्यहाँ पो छ त।
आमै हिरोइन हुन त एकदमै गाह्रो भयो नि झन्, तर म त अब जन्मिँदै हिरोइन भएर जन्मेको हुनाले त्यति गाह्रो चाहिँ भएन अरूलाई जस्तो होइन, तर चाहिँ गाह्रो भयो। तर म त जन्मिँदै हिरोइन भएर जन्मेको नि त।
ए जन्मिने हिरोइन भएर जन्मेको? ए राता मकै, यो चाहिँ जिरे खोर्सानीको थियो मामाको।
अरे त मामुले त त्यसै भनिसिन्छ।
होइन कसरी हिरोइन भएर जन्मिनु भयो? मैले कुरो अलिक बुझिनँ नि।
वास्तवमा भन्ने हो भने होइन, अब अरू चाहिँ पछि आएर हिरोइन हुन्छ, तर म चाहिँ मामुको पेटभित्रै पनि एकदमै अभिनय गर्थेँ कि मामुले चाल पाइसिन्थ्यो अरे होइन। त्यसपछि फेरि जन्मिने बेलामा त पुरा पेटभित्रै डान्स गर्दैछु नि त, मामुलाई कस्तो अप्ठ्यारो भएको अरे। अनि म जन्मिने बित्तिकै हिरोइन भएन त, पेटभित्रै त अभिनय सिकेको मैले।
हुनुभयो हुनुभयो। अनि फिल्म पाउन कतिको गाह्रो भयो त?
आमै किन गाह्रो नहुनु नि, वास्तवमा भन्ने हो भने नि त्यो महिलालाई बच्चा पाउन जति गाह्रो छ नि त्योभन्दा बढी फिल्म पाउन गाह्रो छ, थाहा छ?
तपाईँले अहिलेसम्म कतिवटा फिल्म खेल्नु?
मैले अहिलेसम्म होइन 13.5वटा फिल्म खेलेँ।
13.5वटा। कसरी?
अब 12वटा चाहिँ पुरा गरेँ होइन, अब एउटा चाहिँ आधीमै रोकिएको छ कि, अन्त 13.5वटा भयो नि त।
भयो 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 भयो, एकैछिन है। अब चलचित्रमा निर्माता निर्देशकले हिरोइनलाई शोषण गर्छ भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ के छ भने नि, अब त्यो शोषण हुने नहुने भन्ने कुरा चाहिँ आफैमा डिपेन्ड त गर्ने कुरा हो कि होइन। अब निर्माता निर्देशकले शोषण गर्नुभन्दा पहिला आफ्नै शोषण गरिदिए त भइहाल्यो नि होइन। अब नारी पुरुष बराबर भइसकेपछि अब निर्माताले शोषण गर्छ भनेर भएर आफूले पनि त पहिले नै शोषण गरिदिनु पर्यो नि, मलाई चाहिँ त्यस्तो लाग्छ। ल
गुड गुड, भेरी गुड, साह्रै राम्रो विचार रहेछ तपाईँको। अनि यो क्षेत्रमा फिल्म पाइरहन खेलिरहन के गर्नुपर्छ?
कि निर्मातालाई कि निर्देशकलाई समाइहाल्नुपर्छ।
तपाईँले चाहिँ कुन निर्देशकसँग आउनु भएको छ त?
छ्या, म चाहिँ त्यस्तो होइन है, मैले चाहिँ अहिलेसम्म निर्माता निर्देशक चाहिँ समातेको छैन कि। अब उनीहरूले मलाई समातेको होला नि, त्यो बेग्लै कुरा हो, I don't know होइन, तर मैले चाहिँ समातेको छैन अरूले जस्तो, म बेग्लै खालकी नायिका हो कि।
हो, एकदम बेग्लै कुरा हो, एकदम राम्रो विचार छ है। अब के सोध्ने, मैले के पो लेखेर ल्याएको थिएँ एकछिन यार। ए अङ्ग प्रदर्शन, अङ्ग प्रदर्शन झन्डै छुटिआयो त। अब यो अङ्ग प्रदर्शनको बारेमा तपाईँको धारणा के छ लु भन्नु।
छ्या हो, फेरि अङ्ग प्रदर्शन के कुरा निकाल्ने हो, सबै पत्रकारले यही क्वेसन गरेर यस्तो इरिटेट गराएको छ हौ। अब होइन, अङ्ग प्रदर्शन भन्ने कुरा चाहिँ कथामै भर पर्ने कुरा हो होइन। अब कथाले मागेको खण्डमा त अब हामीले नाइ भन्ने कुरा पनि छैन होइन। अब हामीले पुरै लुगा लगाएर सबै शरीर छोपेर दर्शकलाई धोका दिने पनि त हुँदैन नि होइन। उनीहरूको पनि चाहना हुन्छ, हामी हिरोइनबाट एक्सपेक्ट गरिराखेको हुन्छ होइन। अब फेरि हामी यो नारीहरू चाहिँ एकदम खुल्ला दिलको हुन्छ कि उदार मनको हुन्छ, त्यही भएर हामी चाहिँ एकदम ओपन चाहन्छौँ होइन। म चाहिँ अब एकदम फ्रेङ्कली छु यो मामलामा। अब दर्शकले चाहन्छ भनेदेखि कथाले माग्छ भने ओके, नो प्रब्लम।
ए खुल्ला खुल्ला भनेपछि ओपन होइन त? ओके, यो पनि साह्रै राम्रो लाग्यो है मलाई उत्तर। यो सेक्स भने चाहिँ के हो नि?
के के साह्रो हो, कस्तो क्वेसन सोधेको, छ्या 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 हो, त्यस्तो क्वेसन त नसोध्नु न। अबुई म त कस्तो रडिज गर्छु यिनीहरू त, छ्या। त्यो भनेको त के हो के हो, मलाई त अहिलेसम्म के भन्ने अब है, थाहा छैन पनि भन्न मिल्दैन, थाहा छ पनि भन्न मिल्दैन। कस्तो मलाई प्लिज क्या यो क्वेसन नगरिदिनु, यो नराखिदिनु ल। कस्तो सबै रिसाउँछन् क्या अब यो, अब के हो के हो क्या, सबैले सोध्छ, भन्नै मिल्दैन।
पहिलेको फिल्म र अहिलेको फिल्ममा के फरक छ, भिन्नता लु भन्नुहोस्।
अब पहिलेको फिल्म र अहिलेको फिल्म होइन, अब मैले त पहिलेको फिल्म त खेलाएको छैन, तैपनि अब होइन, अब पहिले पहिले चाहिँ होइन, अब यो कथा बनिसकेपछि फिल्म बन्थ्यो होइन, अब अहिले चाहिँ फिल्म बनिसकेपछि कथा बनाउनु पर्छ होइन। अब त्यसरी अङ्ग प्रदर्शनको कुरामा पनि अब पहिले पहिले चाहिँ कथाले अङ्ग प्रदर्शन माग्थ्यो होइन, अब अहिले चाहिँ अङ्गले कथा माग्छ होइन, त्यही भएर फरक लाग्छ मलाई।
अभिनय भने के हो?
अभिनय भनेको एक्टिङ हो।
ए एक्टिङ हो है, मैले पनि थाहा पाइला आजबाट, thank you. अब के सोधौँ भनेदेखिलाई ए एउटा क्वेसन तपाईँलाई मात्रै स्पेसल। तपाईँ एकदम छोटा छोटा लुगा लाएर हिँड्नुहुन्छ बजारतिर पनि, घर बस्दा नि छोटै लुगा लाएर बस्नुहुँदो रहेछ। यसरी छोटा छोटा लुगा लाएर हिँड्दा तपाईँका श्रीमानले गाली गर्नुहुन्न?
छ्या हो, अन्त कहाँबाट श्रीमानको कुरा निकाल्यो भने ल, अब त्यस्तो धेरै गाली गर्ने चाहिँ होइन होइन, तर अब कहिलेकाहीँ उहाँकै कट्टु लाएर हिँडिँदाखेरि त गाली गरिहाल्नुहुन्छ नि, थाहा पायो भने त मार्सिन्छ।
साह्रै हँसाउनुहुन्छ तपाईँ पनि। अब यसरी श्रीमानकै कट्टु लाएर हिँड्नु भएन नि त, आफ्नो बेग्लै किन्नु पर्यो नि लेडिज। ल ठिक छ है, मजाक गरेँ। अब एउटा कुरा, हिरोइनहरूले धेरै पढेको छैन भन्छन् नि।
छ्या, त्यसरी पढेकै छैन चाहिँ भन्न मिल्दैन क्या, हाम्रो हिरोइनहरूले पढ्दै नपढेको त होइन नि, दुई चार क्लास त सबैले पढेको छ नि हौ।
ए त्यही त, मलाई पनि त्यस्तै नपढाएको त कहाँ लागेको थियो र। अब मलाई त सोध्नु भनेको थियो, त्यही भएर सोधेँ। कसले त आइएसम्म नि पढाएको छन् भन्ने पनि सुनेको छु, कहिले एसएलसी पास गराएर भन्ने पनि सुनेको छु। ल ठिकै छ। अब अन्त्यमा तपाईँको यो अविस्मरणीय क्षण केही छ बताइदिनुहोस् न। अब जसलाई नि अविस्मरणीय क्षण नसोधी होला नि, भनिदिनुहोस् ल। अविस्मरणीय क्षण को इन्सिडेन्ट।
ए अविस्मरणीय छेड तपाईँले नसोध्नु होला भनेर कस्तो चिन्ता लगाइरहेको थिएँ, सोध्नुभयो, thank you ल। वास्तवमा मेरो अविस्मरणीय छेड चाहिँ होइन, म एक दिन सुटिङबाट आइरहेको थिएँ होइन, अन्त बाटोमा होइन उताबाट एउटा मिनी बस आइरहेको थियो, यताबाट एउटा टेम्पो गइरहेको थियो कि अचानक ड्याम्म ठोकेर कस्तो स्टुडेन्ट भएको नि त, त्यो स्टुडेन्टको घटना चाहिँ म लाइफमा कहिल्यै बिर्सिन्न के, मेरो अविस्मरणीय छेड चाहिँ त्यही हो।
ए भनेपछि त्यो स्टुडेन्ट भएको घटना चाहिँ तपाईँ अहिलेसम्म बिर्सिनुहुन्न, तपाईँको अविस्मरणीय क्षण यही हो। ल ठिक छ। अब भनेदेखिलाई अर्को अन्त्यमा है त, तपाईँ अहिले कति वर्षकी हुनुभयो?
छ्या, तपाईँ त महिलाको उमेर नसोध्नु भन्ने कुरा थाहा छैन, त्यहाँ माथि हिरोइनको। ल ठिकै छ, तपाईँले सोधिहाल्नुभयो होइन, अरूलाई भए त भन्दैन थिएँ, तपाईँले भने भएर म त अहिले 23 त होइन।
ओहो, योभन्दा 2 वर्ष पनि तपाईँले 23 वर्ष भने होइन।
अनि म अरू हिरोइन जस्तो होइन नि त, बेला बेलामा कुरा फेरिरहने। मैले त एकपल्ट बोलेपछि बोल्यो बोल्यो, मैले त परार पनि 23 भने, पोहोर पनि 23 भने, अहिले पनि 23 भन्छु, आगो पनि 23 भन्छु।
अब फेरि अन्त्यमै एउटा कुरा सोधौँ है, तपाईँ नायिकाहरू अरू हिरोसँग ग्वामल्याङ्ग अँगालो मार्नुहुन्छ, हिरोले जुरुक्क बोक्छ, मै खानुहुन्छ, सँगै सुत्नुहुन्छ, सँगै गीत गाउनुहुन्छ, यसो गर्दा तपाईँका श्रीमान रिसाउँदैनन्? के भन्छन्
के रे श्रीमान रे, को श्रीमान, कसको श्रीमान?
तपाईँको श्रीमान?
ल त्यो मेरो कहाँ श्रीमान हो त, त्यो त अर्कैको श्रीमान पो हो त।
वाक्क मुख जस्तो भनेर नि भन्न नमिल्ने जिरो खोर्सानीमा जस्तो, अनि तपाईँ र ऊ त सँगसँगै बस्नुहुन्छ होइन त?
अब सँगै बस्दैमा सँगै हिँड्दैमा श्रीमान हुन्छ कि के हो? हो र म विगत 3-4 वर्षदेखि सँगै बसिराखेको छौँ, त्यसको अर्थ श्रीमान श्रीमती नै भन्न त मिल्दैन नि। ऊ श्रीमान चाहिँ हो होइन, तर मेरो चाहिँ होइन, उसको त दुई दुईवटी श्रीमती छन्, मेरो त जस्ट फ्रेन्ड मात्रै हो।
ए जस्ट फ्रेन्ड, जस्ट फ्रेन्ड, यो जस्ट फ्रेन्डले पनि फिल्म लाइनमा हैरानी बनायो। अनि त्यत्रो दुई दुईवटा श्रीमती भएको श्रीमानलाई जस्ट फ्रेन्ड बनाएर किन सँगै बसिया त?
अब भने जति पैसा खर्च गर्छ त म के गर्नु त, ल तपाईँ भन्नुहोस् त। अब मलाई कस्तो राम्रो राम्रो गाडीमा घुमाउँछ, कहाँ कहाँ लिएर जान्छ, कस्तो कस्तो मिठो चिज खुवाउँछ, अब त्यस्तो मान्छेसँग म नबसाउँ त, नमिलाउँ त? ल तपाईँले भन्नुहोस् त, यसमा मेरो के गल्ती छ?
छैन छैन, यस्तो कुरा सोध्ने मेरै चाहिँ गल्ती नि। अब चाहिँ साँच्चीकै अन्त्य हुन लाग्यो। अब चाहिँ लास्ट अन्त्यमा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ त? ल भन्नुहोस्।
अब के भन्नु है, सबैलाई I love you, my film see please होइन, I hungry your Maya, giving सल्लाह सुझाव, त्यही त हो नि होइन। अनि अब विशेष तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि आज तपाईँले चाहिँ अन्तर्वार्ता लिइदिनु भयो होइन, मलाई खुसी पनि लाग्यो। फेरि विशेष चाहिँ आज मेरो ह्याप्पी बर्थडे हो नि त, मेरो जन्मदिन हो, thank you ल तपाईँलाई।
ओहो, आज तपाईँको जन्मदिन हो?
हो त नि, तपाईँलाई थाहा छैन?
कहाँ हुनु, अब कहिले जन्मिन्छन् हिरोइनहरू हामीले कसरी थाहा पाउनु। ल ठिक छ, तपाईँलाई ह्याप्पी बर्थडे छ है। Happy birthday to you.
Same to you.
Same to you, same to you. हस् त, नमस्कार।
नमस्ते। के के सोध्नु छ यो पत्रकारहरू त, छ्या के के लेखिदिने हो कस्तो हो। मामु खाजा बनाइस्यो न।